म बलि हुने त मेरो इच्छा छैन। त्यहाँ दर्दनात्मक कुरा छ, त्यहाँ कुटाइ छ, त्यहाँ छेडाइ छ, त्यहाँ घृणा छ, यी सबै कुराहरू छ। मेरो इच्छाले, मेरो शरीरले ती कुराहरू मान्दैन पिता। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ तपाईँहरूको बिचमा एउटा नयाँ विषय लिएर उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ प्रभुको उत्तम चाहना। हाम्रो सोचमा प्रभुलाई कुनै पनि उपहार दिनमा यानि बलि चढाउनमा यो सबभन्दा उत्तम चाहना होला, प्रार्थना गर्नुमा सबभन्दा उत्तम चाहना होला, चर्चको सङ्गतिमा जान सबभन्दा उत्तम चाहना होला, यानि दशांश भेटी तिर्नमा सबभन्दा उत्तम चाहना होला भन्ने हामीलाई त्यो प्रकारले लाग्न सक्दछ। यी सबै कुराहरू हामीले गर्न पर्दछ। तर प्रभुको सबभन्दा उत्तम चाहना चाहिँ न त बलि हो, न त अन्य कुराहरू नै हो। उहाँको सबभन्दा उत्तम चाहना चाहिँ पहिलो शमूएलको पुस्तक 15:22 अनुसार आज्ञाकारिता चाहिँ उहाँको सबभन्दा उत्तम चाहना हो भनिकन बाइबलले त्यो बताएको छ। घटनाक्रम यस प्रकारको छ। शमूएल अगमवक्ताले साउल राजालाई यसो भन्नुहुन्छ कि अमालेकीहरूसँगको युद्धमा कुनै पनि कुराहरू तैँले बचाएर नल्याउनु, जो भेडा बाख्रा लगायत कुनै पनि पशु पक्षीहरू पनि कुनै पनि कुराहरू बचाएर नल्याउनु भनिकन यो प्रकारको आदेश दिनुभएको थियो। तर साउल उहाँ जीवनको सेखीमा दुष्ट आत्माले दुःख दिने व्यक्ति, यानि जीवनको सेखीप्रति चाहिँ उहाँले पश्चाताप नगरेको व्यक्ति हुनुहुन्थ्यो। उहाँ भित्री घमण्डी हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि उहाँले भित्री हृदयबाट प्रभुलाई इज्जत गर्नुहुन्थेन। उहाँले आफूलाई नै एकदमै घमण्डी, आफूलाई नै महान ठान्नुहुन्थ्यो र युद्ध भूमिबाट उहाँले ठुल्ठुलो बोकाहरू, थुमाहरू जस्ता कुराहरू उहाँले बचाएर लिएर आउनुभयो। र शमूएल अगमवक्तालाई परमप्रभु परमेश्वरले भन्नुभयो, साउललाई मैले इजरायलको राजा बनाएकोमा पछताव लागेको छ। यो मान्छे नम्र हुँदाखेरि मैले यो मानिसलाई त्यो पोस्टमा पुऱ्याएँ, तर अहिले आएर उसले आज्ञाकारिता हुन छोड्यो भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र शमूएल अगमवक्ता साउल राजालाई भेट्नको लागि जानुभयो। भेट्न जानुहुँदा त उहाँले आफ्नो एउटा शालिग कर्मेल डाँडामा बनाउनको लागि जानुभएको रहेछ। र जब शमूएल अगमवक्ताले साउल राजालाई भेट्नुभयो र शमूएल अगमवक्ताले साउल राजालाई सोध्नुभयो, तपाईँले किन यसरी परमेश्वरको अनाज्ञाकारिता गरेको भनेर चाहिँ सोध्नु हुँदाखेरि साउल राजाले प्रत्युत्तरमा भने कि यो त सबै उहाँलाई नै बलि चढाउनको लागि, उहाँलाई नै दिनको लागि, उहाँलाई नै बलि चढाएर खुसी बनाउनको लागि मैले त रणभूमिबाट यी कुराहरू लिएर आएको भनिकन उहाँले त्यसो भन्नुहुँदाखेरि पहिलो शमूएलको पुस्तक 15 अध्यायको 22 पदमा शमूएल अगमवक्ताले साउल राजालाई यसो भन्नुभयो, म यो खण्ड पढिदिँदछु। तर शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ भनिकन यस खण्डमा शमूएल अगमवक्ताले साउल राजालाई यो स्पष्ट गराउनुभयो। प्रभुले तपाईँको बलि लिनुभन्दा अगाडि तपाईँको हृदयको बलि आज्ञाकारिता चाहिँ रुचाउनुहुन्छ। आज्ञाकारिता बिनाको जो बलिदान चढाइन्दछ त्यो चाहिँ दुष्ट आत्माको सिद्धान्त हो भनिकन यहाँ शमूएल अगमवक्ताले यहाँ साउल राजालाई भन्दै गर्नुभएको कुराहरू हामीले बुझ्न पर्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुभयो, त्यस समय लुकाको पुस्तक 15 अध्यायको 22 पदलाई हामीले अध्ययन गरिएको खण्डमा उहाँ पक्राउ पर्ने समय आएको छ। उहाँको जुन उद्देश्यले धरतीमा आउनुभएको थियो त्यो उद्देश्य मानिसहरूलाई पाप क्षमाको लागि, उहाँ बलि हुनको लागि, अब पक्राउ पर्नको लागि उहाँ तयार हुनुहुन्छ। यो समयमा गेत्सेमनीको बगैँचामा उहाँ गएर प्रार्थना गर्नु सुरु गर्नुभयो र गेतसमनीको बगैँचामा प्रार्थना गर्नु सुरु गर्दै गर्नुहुँदाखेरि उहाँले यसरी प्रार्थना गर्नुभएको हामी देख्दछौँ। लुकाको पुस्तक 22 अध्यायको 42 पद यहाँ यसरी लेखिएको छ। प्रभु येशूले यसरी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनिकन उहाँले यसरी प्रार्थना गर्नुभयो। उहाँको शरीर क्रुसमा बलि गर्नको लागि गइराख्नु भएको छ र क्रुस चाहिँ उहाँको लागि एउटा पेला, कचौराको रूपमा उहाँले यहाँ भन्दै हुनुहुन्छ, हुन सके तपाईँको इच्छा भए यो कचौरा, यो क्रुसमा म बलि हुन नपरोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनिकन प्रभु येशूले यस खण्डमा लुकाको पुस्तक 22 को 42 यसरी प्रार्थना गर्नुभयो। र यहाँ कचौरा र परमेश्वर पिताको इच्छालाई उहाँले एउटा उसमा तराजुको दुईटा खण्डमा राख्नु भएको छ। कचौरा बलिदानको कुरा भए, तर पिताको इच्छा के छ त? म बलि हुने त मेरो इच्छा छैन। त्यहाँ दर्दनात्मक कुरा छ, त्यहाँ कुटाइ छ, त्यहाँ छेडाइ छ, त्यहाँ घृणा छ, यी सबै कुराहरू छ। मेरो इच्छाले, मेरो शरीरले ती कुराहरू मान्दैन पिता, तरै पनि यो बलिभन्दा अगाडि म तपाईँको इच्छालाई पत्ता लगाउन चाहन्छु। तपाईँको इच्छा के छ? तपाईँको इच्छा पत्ता लगाएपछि मात्र म बलि हुन चाहन्छु भनिकन प्रभुले यस खण्डमा लुकाको पुस्तक 22 अध्यायको 42 पदमा उहाँले पिताको अघि बलि होइन तर यो कचौरा भन्दा तपाईँको इच्छा भनिकन यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। तर उता साउल राजाले त बलि अगाडि परमप्रभु परमेश्वरको इच्छा जेसुकै होस् बलि म चढाउँछु भनेर चाहिँ उहाँको इच्छालाई अगाडि सार्नु भएको देखिन्दछ। तर यस खण्डमा गेतसमनीको बगैँचामा प्रभु येशूले मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस्, हुन सक्यो भने मेरो इच्छा त त्यहाँ बलिमा जाने छैन, त्यो घोचाइ, त्यो एकदम घृणा, त्यो रगताम्य अवस्था, त्यो अप्ठ्यारो परिस्थिति, त्यो दुखाइमा पर्ने मेरो शरीरको चाहना छैन पिता, तरै पनि तपाईँको इच्छालाई नै म पछ्याउँदछु भनिकन यहाँ प्रार्थना गर्नुभएको हामी देख्दछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, बलिलाई अगाडि सारेर इच्छालाई नमान्नु चाहिँ यो दुष्ट आत्माको सिद्धान्त हो भनिकन बाइबलले बताउँदछ। र धेरै प्रभुका छोराछोरीहरूले यो कुराहरू नबुझ्नु भइकन म दशांश पनि तिर्छु, भेटी पनि दिन्छु, यानि सङ्गतिमा पनि जान्छु, सबै कुराहरू गर्छु, तर पास्टर यानि धर्मगुरुलाई मन पराउँदिनँ, यानि त्यहाँको अगुवाहरूलाई मन पराउँदिनँ भनेर चाहिँ त्यो प्रकारको इच्छा राखिएको खण्डमा, त्यो प्रकारले कामहरू गरिएको खण्डमा यहाँ परमेश्वरको इच्छा यानि प्रभु येशूको इच्छा जस्तो कुराहरू हुँदैन। यो चाहिँ साउलको इच्छा जस्तो, साउल राजाको जस्तो इच्छाहरू यानि साउल राजाको जस्तो कार्यहरू हुँदछ। त्यो अवस्थामा परमेश्वरको एउटा असल जन, परमेश्वरको एउटा असल छोरा, एउटा असल छोरी श्रापित बन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला आफूले त्यो भेटी चढाउन अघि, आफूले त्यहाँ कुनै पनि सेवकाई गर्न अघि, प्रार्थना गर्न अघि, सेवा लिड गर्न अघि, वर्सिप गराउन अघि, यानि वचनहरूबाट सहायता गर्न अघि, केही कुराहरूभन्दा अघि हामीले हाम्रो हृदयमा चाहिँ यस मण्डलीको इन्चार्जको रूपमा धर्मगुरु परमेश्वरले नियुक्ति गर्नुभएको छ र उहाँलाई सहायता गर्नेहरू त्यहाँ सेवकहरू, सेविकाहरू नियुक्ति गर्नुभएको छ। र म यसरी परमेश्वरको भवनमा आउँदाखेरि उहाँहरूप्रति मेरो हृदय ठिक छ कि छैन, म उहाँहरूको अधिकारलाई, आज्ञालाई मान्न तयार छु कि छुइनँ। यदि छुइनँ भने मैले भेटी चढाउनुभन्दा अघि मैले त पहिला उहाँहरूसँग मिलाप राख्नुपर्छ। मेरो हृदयले उहाँहरूलाई प्रेम गरेको हुनुपर्छ। मेरो हृदयले, मेरो शरीरले, मेरो हृदयले, मेरो मनले नमाने पनि मैले परमेश्वरको सिद्धान्तमा जानुको लागि चाहिँ उहाँहरूको अधिकार सम्बन्धी म सर्वोपरि ठानेर म रहेको हुनुपर्छ भनिकन एक व्यक्तिले जब त्यो प्रकारले हामी सङ्गतिमा यानि चर्चमा जाँदछौँ, त्यहाँ प्रभुको ठुलो महिमा हुँदछ। तर हामी त्यो प्रकारले चर्चमा गएनौँ भने त्यहाँ बलि चढाइएको हुँदछ, त्यहाँ आराधना मिठो होला, त्यहाँ प्रार्थना एकदमै राम्रो राम्रो शब्दहरूबाट सिँगारिएर गरिएको होला, त्यहाँ वचन असाध्यै राम्रो वचनहरू भएको होला, एकदमै राम्रोसँगले सम्हालिएर त्यो प्रकारले गरिएको होला। तर त्यहाँभित्र जो आज्ञाकारिता छैन, त्यहाँभित्र प्रेम छैन भने त्यहाँ चाहिँ प्रभुको उपस्थिति हुँदैन भनिकन बाइबलले यो स्पष्ट जनाउँदछ। र प्रभुलाई सबभन्दा मनपर्ने इच्छा चाहिँ उहाँको आज्ञाकारिता हो। उहाँको आज्ञाकारितामा जो जो व्यक्तिहरूलाई जहाँ जहाँ जुन जुन अवस्थामा राखिदिनु भएको छ, त्यो व्यक्तिहरूको अधिकारलाई आफूले सर्वोपरि मानेर शिरोपर गरेर हामी जब त्यहाँ भजन गाउँछौँ, प्रार्थना गर्दछौँ, वचन सुन्छौँ, आराधना गर्दछौँ, भेटी चढाउँदछौँ, दशंश दिँदछौँ, यसमा आशिष हुँदछ। तर हामी आज्ञाकारिता चाहिँ हुन मानेनौँ, तर हामीले त्यहाँ बलिदान चाहिँ चढाउने हामीले इच्छा गऱ्यौँ भने यो परमेश्वरको सिद्धान्त अनुसार हुँदैन र प्रभुको उपस्थिति त्यहाँ हुन सक्दैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र धरतीमा दुईटा सबभन्दा महत्त्वपूर्ण कुराहरू छन्। त्यो सबभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ एउटा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु नम्बर 1 हो। र दोस्रो नम्बर धरतीको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफूमाथि परमेश्वरले राखिदिनु भएको व्यक्तिमा त्यो अधिकारलाई शिरोपर गरेर अधीनता मन पराउनु हो। र त्यति गरिएको खण्डमा हामीले प्रभुको उत्तम चाहनालाई पुरा गरेको हुँदछ। र प्रभुको उत्तम चाहना चाहिँ दशांश भेटी दिनु पनि होइन, प्रार्थना गर्नु पनि होइन, बाइबल अध्ययन गर्नु पनि होइन, तालिममा जानु पनि होइन, सङ्गतिमा आउनु पनि होइन, सेवा लिड गर्नु पनि होइन, वर्सिप गराउनु पनि होइन, आराधनामा एकदमै नाच्दै गाउँदै गर्नु पनि होइन, यानि दशांश भेटी पहिलो फल इच्छा दानबाट एकदमै ऊहरू गर्ने गरे पनि होइन, भोलिन्टियर्समा भएर सहायता गरेको कुराहरूमा पनि होइन, अरू सेवक सेविका उसमा रहेर सहायता गर्नु गराउने प्रकारको कुराहरू पनि नभएर सबभन्दा उच्चतम उहाँको इच्छा चाहिँ आज्ञाकारी होस् एउटा व्यक्ति। आफूमाथि जो अधिकारमा परमेश्वरले राखिदिनु भएको छ ती अधिकारीहरूको अधिकारलाई स्वीकार गरोस् भन्ने चाहिँ उहाँको इच्छा हो। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।